नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले भक्तपुर महोत्सव 2081 को अवसरमा भक्तपुर नगरपालिकाद्वारा प्रकाशित सहकारी आवाज बुलेटिन सोमबार एक कार्यक्रमबीच विमोचन गर्नुभएको थियो। सहकारी गतिविधि सम्बन्धी प्रदर्शनी स्थल गोलमदीमा आयोजित उक्त कार्यक्रममा बुलेटिन विमोचन गर्दै सांसद सुवालले स्थानीय जनतालाई सदस्य बनाउने, कृषि र साना तथा घरेलु उद्योगलाई जोड दिने सहकारी संस्थाको प्रमुख सिद्धान्त भएको बताउनुभयो। सहकारी संस्था नयाँ पुस्तालाई सभ्य र सुसंस्कृत बनाउनेतर्फ लाग्नुपर्ने भन्दै उहाँले सहकारी संस्थाहरू आर्थिक कारोबारमा मात्र सीमित नभई सदस्यहरूको सांस्कृतिक स्तर उठाउनेतर्फ पनि विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सहकारी संस्थाहरूले सामाजिक सेवामा पनि बजेट विनियोजन गर्दै सदस्यका छोराछोरीहरूलाई सिपयुक्त तालिम, भाषाका तालिमहरू दिएर सुसंस्कृत बनाउनु उपयुक्त हुने धारणा सांसद सुवालले सो कार्यक्रममा बताउनु भएको थियो। सो कार्यक्रममा सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा प्रकाशित सहकारी सम्बन्धी बुलेटिनमा संग्रहित लेखहरूको अध्ययनबाट सहकारी संस्थामा काम गर्ने सञ्चालक र कर्मचारीहरूलाई सहकारीको सिद्धान्त र नीतिबारे स्पष्ट हुने र सहकारी सही दिशामा अघि बढ्न मार्गनिर्देशन गर्ने बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं सहकारी समितिका सदस्य हरिप्रसाद बासुकला, त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङ, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, भक्तपुर जिल्ला बचत संघका अध्यक्ष कृष्ण गोविन्द लाखाजु, त्यसैगरी समितिका सदस्यद्वय जितेन्द्र मुनङकर्मी र कार्यपालिका सदस्य रञ्जना त्वातीले पनि बोल्नु भएको थियो।